माघ महिनाको मासिक राशिफलको यो विशेष विश्लेषणमा सबैलाई स्वागत छ। आज हामी 2082 सालको माघ महिनाले 12 राशिका लागि के कस्ता सम्भावना र संकेतहरू बोकेर आएको छ त्यसमै गहिरेर कुराकानी गर्नेछौँ।
हो, माघ महिना आफैमा एउटा विशेष ऊर्जा बोकेको महिना हो। यो समय सूर्य मकर राशिमा प्रवेश गर्ने र उत्तरायण सुरु हुने बेला पनि हो। त्यसैले यो महिनाले धेरैका लागि नयाँ सुरुवात र कर्ममा केन्द्रित हुन प्रेरित गर्ने देखिन्छ।
भनेपछि यो महिना कर्म र नयाँ सुरुवातको महिना हुने भयो। ल, त्यसो भए यही धागो समातेर सुरु गरौँ न त राशि चक्रको पहिलो राशि मेषबाट। मेष राशि जो आफैमा ऊर्जा र अग्रसरताको प्रतीक हो, उहाँहरूका लागि यो महिना कस्तो छ त?
मेष राशिका लागि यो महिनाको मुख्य सन्देश नै कर्मयोग हो। मतलब पर्खेर बस्ने होइन, गरेर देखाउने समय। ग्रहको ऊर्जाले उहाँहरूको कर्मलाई साथ दिइरहेको छ, त्यसैले सानो प्रयासले पनि ठूलो परिणाम दिन सक्छ।
कर्मयोग भन्नुभयो, यो त विशेष गरी कार्यक्षेत्रसँग जोडिएको कुरा भयो हैन? नोकरी वा व्यापार गर्ने मेष राशिका व्यक्तिहरूले के आश गर्न सक्छन् त?
एकदमै राम्रो प्रश्न। कार्यक्षेत्रमा यो ऊर्जा सबैभन्दा प्रष्ट देखिन्छ। लामो समयदेखि नयाँ जागिर खोजिरहनुभएका वा पदोन्नतिको प्रतीक्षामा रहनुभएकाहरूका लागि यो महिना निकै बलियो सम्भावना छ। व्यापारमा हुनुहुन्छ भने लगानी बढाउन उत्तम समय छ।
यो सुन्दा त निकै उत्साहजनक लाग्यो, तर कर्मसँगै फलको पनि कुरा आउँछ। आर्थिक र सामाजिक हिसाबले यो कर्मको फल कस्तो देखिन्छ?
फल पनि कर्म अनुरूप नै छ। आर्थिक पाटो निकै बलियो छ। कृषि, पशुधन वा पैतृक सम्पत्तिबाट पनि लाभ मिल्न सक्छ, जसले गर्दा आय स्रोत बढ्नेछ। सामाजिक रूपमा पनि उहाँहरूले गरेका कामको प्रशंसा हुन्छ। दाम, इनाम र प्रतिष्ठा तीनवटै कमाउने मौका छ।
भनेपछि मेष राशिलाई त कर्मले पूर्ण साथ दिने देखियो। तर अब अग्नि तत्त्वको यो ऊर्जाबाट पृथ्वी तत्त्वको स्थिर राशि वृषमा आउँदा के त्यही ऊर्जाले त्यसरी नै काम गर्छ वा यहाँ धैर्यको परीक्षा लिन्छ?
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। वृष राशिका लागि कथा अलि फरक छ। यहाँ ऊर्जा छ, अवसर पनि छ, तर फल पाउन अथक परिश्रम र धैर्य चाहिन्छ। उपलब्धिहरू आंशिक मात्रै हुन्छन्, मतलब सोचेको 100% नहुन सक्छ।
अर्थात् मेहनतको फल अलि ढिलो पाक्ने देखियो। यसले त शारीरिक र मानसिक रूपमा पनि थकान महसुस गराउन सक्छ नि, हैन र?
अवश्य, धेरै परिश्रमले गर्दा थकान र कमजोरी महसुस हुन सक्छ। तर सकारात्मक पक्ष के छ भने पुरानो काम रोकिए पनि नयाँ व्यवसाय सुरु गर्ने आँट भने जुट्छ। नोकरी वा राजनीतिमा पनि अवसरको खोजी गर्ने समय हो यो।
तर जीवनमा काम मात्रै त सबथोक होइन। अध्ययन र सम्बन्धको पाटोमा चाहिँ वृष राशिका लागि केही राहत छ कि?
छ, र त्यो महत्त्वपूर्ण राहत हो। अध्ययनमा धेरै समय दिन नसकिएला, तर बौद्धिक काममा सफलता मिल्छ। सम्बन्धको हिसाबले यो समय निकै राम्रो छ। भाग्यले राम्रा मित्र र शुभचिन्तकहरू जोराउनेछ। टाढिएका आफन्तहरू पनि नजिक आउन सक्छन्।
वृषको धैर्यपछि अब वायु तत्त्वको अस्थिर र बौद्धिक राशि मिथुनको कुरा गरौँ। उहाँहरूका लागि यो महिनाको हावा कतातिर बहँदैछ?
मिथुन राशिका लागि भने यो महिनाको हावा अलि प्रतिकूल देखिन्छ। यहाँ सावधानी अपनाउनु पर्ने संकेत छ, विशेष गरी स्वास्थ्य र आम्दानीको क्षेत्रमा। यो समय विस्तार हुने होइन, बरु आफूसँग जे छ त्यसलाई जोगाएर राख्ने हो।
ओहो, आम्दानी घट्ने र खर्च बढ्ने योग हो यो। नयाँ लगानी गर्ने सोच बनाएका मिथुन राशिका लागि त यो चिन्ताको विषय भयो नि।
हो, सञ्चित रकम विभिन्न कारणले खर्च हुने देखिन्छ। आम्दानीका स्रोतहरू पनि साँगुरिन सक्छन्। कतैबाट उठ्नुपर्ने पैसा अड्किन सक्छ, जसले गर्दा आर्थिक अभाव हुन सक्छ। त्यही भएर अहिले नयाँ लगानीमा हतार नगर्नु नै राम्रो हुन्छ।
आर्थिक र कार्यक्षेत्रका चुनौतीसँगै स्वास्थ्यको पनि कुरा गर्नुभयो। कस्तो खालको सावधानी अपनाउनु पर्ला?
स्वास्थ्य कमजोर रहने देखिन्छ, विशेष गरी हाड जोर्नीमा चोटपटक लाग्न सक्ने योग छ। त्यसैले सवारी साधन चलाउँदा वा जोखिमपूर्ण काम गर्दा अतिरिक्त होसियार हुनुपर्ला। समयमा सही निर्णय लिन नसक्दा हातमा आएको अवसर पनि गुम्न सक्छ।
मिथुनका लागि चुनौतीपूर्ण समय रहेछ। अब जल तत्त्वको संवेदनशील राशि कर्कटतिर लागौं। उहाँहरूको लागि यो महिना भावना र यथार्थको बीचमा सन्तुलन खोज्ने समय हो।
एकदम। कर्कट राशिका लागि यो महिना उतार चढावपूर्ण छ, मतलब मिश्रित फल दिने महिना हो।
यहाँ सङ्घर्ष पनि छ र सङ्घर्षपछि मिल्ने सानोतिनो उपलब्धिमा सन्तोष पनि छ।
यो उतार चढाव आर्थिक पाटोमा कसरी देखिन्छ? कतैबाट लाभ, कतैबाट हानि हुने जस्तो?
हो, तपाईँले ठ्याक्कै भन्नुभयो। जस्तै सेयर बजारबाट केही फाइदा हुन सक्छ, तर अर्कोतर्फ मनोरञ्जन वा अनावश्यक वस्तुमा यति धेरै खर्च हुन सक्छ कि त्यो फाइदा कहाँ गयो पत्तै हुँदैन। अन्त्यमा आर्थिक अभावकै स्थिति आउन सक्छ। पेसा व्यवसाय पनि सामान्य गतिमा मात्रै चल्छ।
व्यक्तिगत जीवन र सम्बन्धमा नि कर्कट राशिका लागि त सम्बन्धहरू निकै महत्त्वपूर्ण हुन्छन्।
हो, र यहीँनिर अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। पतिपत्नी वा प्रेम सम्बन्धमा सानो कुरामा पनि मतभेद बढ्न सक्छ। मन अस्थिर हुँदा अरूले कुरामा विश्वास नगर्न सक्छन्। तर एउटा आशाको किरण के छ भने कुनै काम पहिलो प्रयासमा बनेन भने दोहोर्याएर प्रयास गर्दा बन्न सक्छ।
कर्कटको सङ्घर्षपछि अब अग्नि तत्त्वको राजा सिंह राशिको पालो। उहाँहरूका लागि यो महिना कस्तो छ? के सूर्यको उत्तरायणले सिंह राशिलाई विशेष ऊर्जा दिँदैछ?
हो, सिंह राशिका लागि यो महिना निकै लाभदायक र विशेष उपलब्धिमूलक रहने देखिन्छ। भर्खरै हामीले कर्कट राशिको सङ्घर्षको कुरा गर्यौं, तर सिंह राशिमा आइपुग्दा परिदृश्य पुरै उल्टो छ। यहाँ चारैतिरबाट सकारात्मक ऊर्जा प्राप्त भइरहेको छ।
वाह, यो सुन्दा त सिंह राशिका लागि सबैतिरबाट खुसी नै खुसी देखियो। अध्ययन, स्वास्थ्य, शत्रु सबैमा राम्रो।
एकदम। अध्ययनमा प्रगति हुनेछ। लामो समयदेखि कुनै रोगले सताएको छ भने त्यसबाट मुक्ति मिल्नेछ। कानुनी मामिला वा प्रतिस्पर्धामा हुनुहुन्छ भने विजय तपाईँको पक्षमा हुने सम्भावना बलियो छ। शत्रुहरू आफै पराजित हुन्छन्।
अनि आर्थिक र कार्यक्षेत्रमा पनि यही सकारात्मकता कायम रहन्छ त?
अवश्य। आर्थिक रूपमा यो महिना निकै बलियो छ। कृषि, उद्योग वा व्यापार जेमा हात हाले पनि मनगे फाइदा हुनेछ। सेयर बजारबाट पनि राम्रो लाभ उठाउन सकिन्छ। यो नयाँ कामको थालनी गर्ने वा भविष्यका लागि कुनै बलियो जग बसाउने सबैभन्दा उत्तम समय हो।
सिंह राशिको यो चम्किलो समयपछि अब पृथ्वी तत्त्वको व्यवस्थित राशि कन्यातिर लागौं। के उहाँहरूले सिंहको जस्तै सहजै सफलता पाउँछन् वा आफ्नो स्वभाव अनुसार मेहनत गर्नुपर्छ?
कन्या राशिका लागि यो महिनाको सूत्र हो अवसर र मेहनतको सन्तुलन। अवसरहरू ढोकामा आउँछन्, तर त्यसलाई समात्न र सफल बनाउन निकै मेहनत गर्नुपर्ने देखिन्छ।
यो त कन्या राशिको स्वभावसँग मिल्दोजुल्दो कुरा भयो, तर यो मेहनत गर्दा स्वास्थ्य र व्यक्तिगत जीवनमा कस्तो असर पर्न सक्छ?
यहाँनेर ध्यान दिनुपर्ने कुरा छ। कामको पछि लाग्दा शोख र विलासिताको चाहना पनि बढ्छ। यसले गर्दा खर्च बढ्न सक्छ अनि धेरै दौडधुपले गर्दा बीचमा केही स्वास्थ्य समस्या पनि देखा पर्न सक्छन्। त्यसैले खानपान र आराममा विशेष ध्यान दिनु जरुरी छ।
सामाजिक जीवन कस्तो रहला?
उहाँहरूको सेवा भावले यो महिना प्रतिष्ठा दिलाउँछ। परोपकारी काममा लाग्दा मान सम्मान बढ्छ। तर एउटा कुरामा सचेत रहनुपर्छ, अनावश्यक विवादमा पर्नबाट जोगिनुपर्छ।
अब वायु तत्त्वको सन्तुलनको प्रतीक तुला राशि। तर के यो महिना उहाँहरूको जीवनमा सन्तुलन कायम रहला?
विडम्बना नै भन्नुपर्छ, तुला राशिका लागि यो महिना सन्तुलन कायम राख्न निकै कठिन हुने देखिन्छ। यो समय उतार चढावले भरिपूर्ण छ, त्यसैले सावधानी अपनाउनु पर्ने संकेत छ।
ओहो, तुला राशिलाई त पारिवारिक र आर्थिक दुवै पक्षमा ध्यान दिनुपर्ने देखियो। परिवारमा असम्झादारी बढ्ने र साझा सम्पत्तिमा विवाद आउन सक्ने जोखिम छ भन्नुभयो।
ओहो, यस्तो बेलामा सकेसम्म चुप लागेर प्रतिक्रिया नजनाई बस्नु नै उत्तम हुन्छ। आर्थिक रूपमा पनि व्यापार र विशेष गरी सेयर बजारमा गरिएको लगानी अड्किन सक्ने जोखिम छ।
स्वास्थ्य र अध्ययनको अवस्था कस्तो देखिन्छ?
स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। छाती, फोक्सो वा दम सम्बन्धी पुरानो समस्या छ भने यो महिना विशेष ख्याल गर्नुपर्ला। विद्यार्थीहरूका लागि पनि अध्ययनमा विभिन्न कारणले बाधा अड्चन आउन सक्छ।
तुला राशिको यो चुनौतीपूर्ण समयपछि अब जलतत्वको रहस्यमयी र शक्तिशाली राशि वृश्चिकको कुरा गरौं। के उहाँहरूका लागि यो महिना शक्ति र सफलताको महिना हो?
हो, वृश्चिक राशिका लागि माघ महिना निकै उपलब्धिमूलक र उत्साहवर्धक रहनेछ। पुराना बाधा अड्चनहरू हट्छन् र नयाँ सम्भावनाका ढोकाहरू खुल्छन्।
कार्यक्षेत्रमा यो शक्तिको प्रदर्शन कसरी होला? के प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिन्छ?
अवश्य, प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सकिनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा आफूले चाहेको ठाउँमा स्थानान्तरणको बलियो सम्भावना छ।
यो त निकै राम्रो भयो। आर्थिक पाटो पनि उस्तै बलियो देखिन्छ त?
एकदम। शेयर बजार, उद्योग र व्यापारमा लगानीबाट राम्रो फाइदा हुनेछ। तर यहाँ एउटा कुरामा सचेत रहनुपर्छ। सफलतासँगै महत्वाकांक्षा र स्वार्थी भावना पनि बढ्न सक्छ, जसले गर्दा केही आलोचकहरू पनि देखा पर्न सक्छन्।
ए, सफलतालाई विनम्रतासँग जोड्नु पर्यो।
ठिक हो।
वृश्चिकको सफलतापछि अब अग्नि तत्त्वको अन्वेषक धनु राशि, उहाँहरूको यात्रा यो महिना कतातिर मोडिएको छ?
धनु राशिका लागि यो महिनाको यात्रा केही सङ्घर्षमय रहने देखिन्छ। यहाँ अवसर र चुनौतीहरू लगभग बराबर मात्रामा आउँछन्। त्यसैले हरेक कदम सोचेर सचेत भएर अघि बढ्नुपर्ने देखिन्छ।
चुनौतीको कुरा गर्दा सबैभन्दा पहिले स्वास्थ्यमा कस्तो असर देखिन्छ?
स्वास्थ्यमा टाउको र पेट सम्बन्धी समस्याले बेला बेलामा सताउन सक्छ। तर सकारात्मक पक्ष के छ भने उहाँहरूको रचनात्मक ऊर्जा भने उत्कर्षमा रहन्छ। पढाई, लेखन, सङ्गीत र कला जस्ता क्षेत्रमा रुचि बढ्छ र प्रतिभाको कदर पनि हुन्छ।
तर आर्थिक र सम्बन्धको मामिलामा चाहिँ केही चुनौतीहरू छन् कि?
हो, यहाँनिर अलि बढी सजग हुनुपर्छ। व्यवसायमा सामान्य फाइदा मात्रै छ। धनमाल हराउने वा कसैबाट ठगिन सक्ने सम्भावना पनि देखिएकाले लेनदेनमा होसियार रहनुहोला। धेरै ऋण लिएर आर्थिक जोखिम नबढाउन नै राम्रो।
धनुको सङ्घर्षपछि अब पृथ्वी तत्त्वको कर्मठ राशि मकर, उहाँहरूका लागि यो महिना कस्तो छ?
मकर राशिका लागि यो महिना अलि अनौठो छ। यहाँ समस्या बाहिरबाट होइन, आफ्नै निर्णय र हतारको बानीले आउन सक्छ। आफ्नै निर्णयहरू भारी पर्न सक्ने संकेत छ।
अर्थात् आफ्नै हठ र निर्णयले समस्या निम्त्याउन सक्छ। यसले त सामाजिक सम्बन्धमा पनि असर गर्ला नि।
हो, पद र प्रतिष्ठाको मोहले गर्दा अनावश्यक श्रम, समय र धन खर्च हुन सक्छ। म जे गर्छु ठिक गर्छु भन्ने भावनाले शुभचिन्तकहरू टाढिन सक्छन्। बोली अलि कठोर हुन सक्ने हुँदा सहयोगीहरू पनि पन्छिन सक्छन्।
यो त निकै चुनौतीपूर्ण देखियो, तर मकर राशिको मेहनत खेरै त जाँदैन होला नि।
सफलताको बाटो अवश्य भेट्टाउनुहुनेछ। पेसा व्यवसायमा सामान्य फाइदा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले गरिएको सानो लगानीले भविष्यमा ठूलो लाभ दिनेछ।
अब राशि चक्रको अन्त्यतिर लागौं। वायु तत्त्वको दूरदर्शी राशि कुम्भ, उहाँहरूका लागि यो महिनाको आकाश कतिको सफा छ?
कुम्भ राशिका लागि माघ महिनाको आकाशमा केही बादल मरारिएको देखिन्छ। यो महिना केही खर्चिलो रहने संकेत छ। आम्दानीमा कमी र खर्चमा वृद्धि। यो महिनाको मुख्य आर्थिक समीकरण यही हुनेछ।
खर्च बढ्ने भन्नुभयो, यो कस्तो प्रकृतिको हुन्छ? अनावश्यक खर्च हो कि बाध्यताले गर्नुपर्ने?
धेरैजसो फजुल खर्च नै हुने देखिन्छ। सेयर तथा अन्य आर्थिक लगानीमा जोखिम हुन सक्छ। त्यसैले यो महिना ठूलो आर्थिक निर्णय नलिनु नै बेस हुन्छ। मुख्य कुरा भनेको जसरी हुन्छ सञ्चित रकम जोगाउने प्रयास गर्नुपर्ला।
आर्थिक चुनौतीले व्यक्तिगत जीवन र सम्बन्धमा कस्ता असर देखिन्छन्?
आर्थिक तनावले स्वभावमा अलि हठीपना ल्याउन सक्छ, जसले गर्दा नजिकका सम्बन्धहरू कमजोर हुन सक्छन्। परिवारमा पनि सानो कुरामा असम्झदारी बढ्ने देखिन्छ। यात्रा गर्दा वा जोखिमपूर्ण काम गर्दा विशेष सावधान रहनुहोला।
र अन्त्यमा जलतत्त्वको कल्पनाशील र आध्यात्मिक राशि मीन। के राशि चक्रको अन्त्यमा आइपुग्दा केही सुखद समाचार छ?
एकदम। राशि चक्रको अन्त्य मीन राशिका लागि निकै सुखद र उत्साहवर्धक समाचारका साथ हुँदैछ। यो राशिका लागि माघ महिना लाभदायक रहने शुभ संकेत छ।
यो त राम्रो कुरा भयो। विशेष गरी कुन कुन क्षेत्रमा यो सकारात्मकता देखिन्छ? कार्यक्षेत्र र आर्थिक अवस्था कस्तो रहला?
लामो समयदेखि रोकिएका धेरै कामहरू अब बन्नेछन्। कार्यक्षेत्रमा नोकरीमा प्रवेश, पदोन्नति वा आफूले रोजेको ठाउँमा सरुवा हुने राम्रो अवसर छ। व्यापार, कृषि र पशुधनबाट मनज्ञ लाभ हुनेछ। शेयर बजार वा अन्य लगानीमा पनि फाइदा नै देखिन्छ।
आर्थिक र व्यावसायिक जीवन त उत्कृष्ट देखियो। व्यक्तिगत र सामाजिक जीवनमा नि?
त्यहाँ पनि उस्तै राम्रो छ। गरेका कामको जताततै प्रशंसा हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा उल्लेख्य प्रगति हुनेछ। प्रेम र मित्रताको बन्धन अझ बलियो भएर जानेछ। समग्रमा भन्दा यो महिना मीन राशिका लागि पर्खाइको सुखद अन्त्य र नयाँ सुरुवातको महिना हुनेछ।
यो थियो माघ महिना 2082 सालको मासिक राशिफलको एक विस्तृत चर्चा। हामीले देख्यौं यो महिना कसैका लागि कर्मयोग र सफलताको शिखरमा पुग्ने समय छ भने कसैका लागि धैर्य र सावधानीको परीक्षा।
हो, र यहाँ एउटा कुरा विचार गर्नुपर्ने के छ भने राशिफल भनेको आकाशको नक्सा जस्तै हो। यसले हामीलाई सम्भावित बाटो र त्यहाँ आउन सक्ने मोडहरू देखाउँछ। तर गाडी कसरी हाँक्ने, गति कति राख्ने भन्ने निर्णय सधैँ हाम्रो हातमा हुन्छ।
एकदम।
हाम्रो कर्म, विवेक र प्रयासले नै अन्तिम परिणाम निर्धारण गर्दछ।